नमस्कार, हामीहरू सबै ब्याचलर फोर्थ इयर शङ्करदेव पढ्ने साथीहरू आज भाउडेश्वर झरना झोर I mean Tokha होइन, टोखामा आइपुगेका छौँ। त्यसैले आज कस्तो लागिरहेको छ म साथीहरूलाई सोध्छु, उहाँहरूले के भन्नुहुन्छ जवाफ दिनुहुन्छ, म चाहिँ सोध्छु है त। ल कविता, हेलो, कस्तो लागिरहेको छ तिमीलाई आज?
हाई। निकै रमाइलो लागिरहेछ। भर्खर भर्खर भेटेका साथीहरूसँग अब थोरै दिनमा पनि यति धेरै घुमिलियो कि म यहाँ आउँदा पनि मलाई एकदम पुरानो जन्मैदेखिको साथी जस्तो फिल भइरहेछ। I'm feeling very happy कि म यति धेरै स्पिचलेस भइसक्यो, मलाई केही शब्द नै आइरहेको छैन।
वा वा वा, त्यस्तो भइसक्यो।
वाह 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 वाह, खुसी लाग्यो।
धन्यवाद, thank you.
रामेश्वरलाई कस्तो लागिरहेको छ? हिँड्नु न, अगाडि अगाडि हिँड्नु।
मलाई त साह्रै राम्रो लाग्यो।
हरि, कस्तो लागिरहेको छ तिमीलाई?
मलाई त अब रमाइलै भन्नुपर्छ। वास्तवमा आफैले प्लानिङ गर्यो र मैले यतिजना जम्मा भइएला भन्ने सोचे पनि थिएन, तर आफूले सोचेभन्दा रमाइलो भयो।
अरू?
जस मलाई सानै हाम्रो के अरे स्कुलदेखिको हुन्छ नि लाइफ हाम्रो त्यस्तै भइरह। हुन त आज अहिले हाम्रो कलेज लाइफ हो, तर त्यही पनि बच्चाको एकदम याद आयो कि मलाई।
यस।
अब जे सोचेभन्दा अब राम्रो भनौँ न, रमाइलो भयो।
रमाइलो भयो होइन?
यो सबैजना साथीहरू आउनुभयो, मलाई यसैमा खुसी लाग्छ।
खुसी लाग्यो।
यही नै हो।
राजेन्द्र, एकछिन, कस्तो लागिरहेको छ तिमीलाई?
बस मलाई एकदम पहिला के पिकनिक भन्दा पनि राम्रो रमाइलो लागिरहेको छ। एउटा हरिले गर्दा हामीले यतिको गर्न सक्यौँ, रमाइलो लाग्यो।
सबैजना भन, सबैजना।
हरिले सबभन्दा हरिको हो योगदान भन्नेको कुरा होइन, त्यो सबैले एउटा भन्नु न, सबैले एउटा आफ्नो ठाउँबाट राम्रो राम्रो सहयोग गर्यो होइन, आइदिनु भएको एउटा बढी रमाइलो भयो, त्यो यति राम्रो लागेको छ।
यस्तो रमाइलो हरियाली छ वरिपरि होइन, साथीहरू सबैजना जम्मा भएर जहाँ जाँदा पनि साथीहरू रमाइलो गर्ने भनेको आफूले होइन, हरेक ठाउँको एउटा न एउटा कमजोरी भइहाल्छ, रमाइलो गर्ने भनेको आफूले हो।
यस।
तर एकदम रमाइलो लागिरहेको छ, जे होस् खुसी लाग्यो। यतिजना जम्मा हुँदैन होला भनेर सोचिरहेको थियौँ, जम्मा भयो, खुसी लागेको छ।
हामीले अब यही उपलक्ष्यमा अब चाहिँ हामीले यही उपलक्ष्यमा टुर जाने प्लानिङ पनि गर्नुपर्छ कि।
पज गर।
हो, टुरको लागि हाम्रो नेतृत्व हुन्छ है।
त्यही त नेतृत्व हुन्छ।
आज तपाईँलाई कस्तो लागिरहेको छ आज?
मलाई एकदम बकवास केही
हलाइरहेछ, त हलाइरहेछ त।
रमाइलो लाग्यो भने दुई दिनको जिन्दगीमा परिवर्तन के छ र रमाइलो भन्नुभयो।
मर्ने भन्दा पनि अगाडिसम्म आइरहेको छ।
ए यो चाहिँ त यार के अरे नलाग्यो हमला।
त्यसपछि अब हाम्रो सन्तोषजी दिदीको घरमा जानुभएको थियो अघि होइन, दिदीको घरबाट आइपुग्नु कस्तो फिल भइरहेको छ सन्तोषजी यहाँलाई?
कस्तो फिल भयो?
एकदम रमाइलो,
माइक अब यस्तै छ हेर्नु, साउन्ड आउँदैन।
रमाइलो कस्तो रमाइलो? रमाइलो त रमाइलो, कस्तो रमाइलो?
कस्तो रमाइलो नि एकदम।
ल 10मा कति रेट कति गर्नुहुन्छ? वाउ, 9। सर्ट एन्ड स्विट, रमाइलो, एकदम रमाइलो। बढी रमाइलो।
ए रामेश्वर के यस्तो गरे यार?
कस्तो फिल गर्नु भयो यहाँ?
भिर्दा जाडो भयो अरे, भिर्दा जाडो हुन्छ भन्ने कुरा नयाँ कुरो भन्नुभयो है उहाँले।
कस्तो फिल भयो भन न, कस्तो भयो आफूलाई?
एकदम रमाइलो, एकदम रमाइलो।
हो
हाम्रो हरि छ नि।
मदनलाई आजको कस्तो लाग्यो तपाईँलाई पिकनिक? मदन कस्तो लाग्यो आजको हाम्रो घुमघाम पिकनिक त के भनौँ होइन, ड्राई पिकनिक टाइपको घुमघाम कस्तो लाग्यो?
सुरु गराउन फेरि त्यसलाई हटाएर
साँच्चै भन्ने हो भने मनुजी एकदम रमणीय रह्यो होइन। यो झुर भनेको झुर, झोर भनेको झुर रहेछ अलिअलि, तर रमणीय पनि भयो। साथीहरू सबै रमायौँ, एकदम सुन्दर दृश्य रहेछ। सायद हामी फेरि पनि आउनेछौँ यहाँ, एकदम रमाइलो लाग्यो। साथीहरूले धेरै पछि, सायद धेरै समयपछि हामी एकाउन्ट ग्रुप ग्यादरिङ भएर एउटा रमाइलो गऱ्यौँ, भेटघाट गऱ्यौँ, सायद अविस्मरणीय पल हुन्छ। हस्, thank you.
Priyanka, आजको कस्तो लाग्यो तिमीलाई पिकनिक? तिमीलाई भनिरहेछु होइन मैले, मक्ख परिरहेको छन् कोही कोही होइन, तँलाई कस्तो लाग्यो आजको?
आजको प्रोग्राम एकदम रमाइलो लाग्यो है।
किन पुरै स्पिचलेस हो?
Wow, short and sweet, short and sweet.
वाह वाह वाह।
Good good good.
Sharmila, Sharmila, Sharmila mean Pakku, Pakku mean pakora, samosa as well भयो कि होइन?
Pakora samosa.
कस्तो लाग्यो पक्कुलाई?
एकदम बेस्ट।
Wow wow wow.
वाह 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 वाह। Ramen Karkiji,
ओ Mrs Karki, Mrs Karki, Mrs Karki.
Ramen Karki, Mrs Karki, mister Karki, सबै कार्कीलाई कस्तो लाग्यो आज? उहाँ अलि ढिला आइपुग्नु भएको थियो।
आउँदैन भन्दा भन्दै बोलायो मदनले, टाउको दुखिरहेको थियो, आयो, रमाइलो लाग्यो, एकदम राम्रो ठाउँ रहेछ, फेरि नि आउनेछु। साथीहरू नचिनेको साथीहरू भेट्थ्यो। ल ठिक छ।
ओ हो र, नचिनेको को थियो?
ल को नचिनेको छ भनिदिनु पर्यो यहाँले होइन।
उहाँलाई मैले चिनेको थिएँ, एक दिन भेटेको थिएँ बेलुका है, एकचोटि चाहिँ भेटेको थिएँ बेलुका, खुसी लाग्यो एकदम।
ल खुसी लाग्यो तपाईँले
फेरि नै आउनुपर्छ हामीले यत्तिकै गरेर अरू अरू ठाउँ घुम्नुपर्छ। जय नि आएको नआउनुभन्दा आएकै राम्रो भयो, नआउनु सोचिरहेको थिएँ, त्यो नै आयो, खुसी लाग्यो।
ल जागृतिजी, यहाँको एकदम कमी छ आज, जागृतिजीको कमी पुरा गरिदिएर जागृति आउँदै भइसक्यो, आइसक्यो, जागृति लिएर आइसक्यो।
जागिर
एकदम रमाइलो लाग्यो होइन, एकदम ग्रेट टाइम होइन, ग्रेट प्लेस।
यो हो नि त सर्ट स्विट, के भन्छ, छोटो मिठो,
ल एकदम
हरिजी हरि
साथीहरूसँग घुम्न पाएँ, रमाइलो भयो, जे होस् इन्जोयमेन्ट। ल यति हो होइन,
के भन्छ, अन्तिम वर्ष रहल पहलको दिनमा होइन एकदम रमाइलो गऱ्यौँ हामीहरूले
ओके thank you.
ल भयो यति हो।
होइन, रमाइलो गऱ्यौँ, कस्तो लाग्यो?
ओए हरि बोलेन, हरि बोलेन डाइरेक्टर।
रमाइलो भयो। अब यस्तो यस्तो सानो सानो प्लानहरू कहिलेकाहीँ बनाउँदै गर्नुपर्छ। हरि फेरि बोल्न इच्छा छ, आउनुहोस्, दुई चार शब्द फेरि
मनु
कि त्यसो बोल्दिनुहोस् डाइरेक्टर।
दिइहाल्नुहोस्, आउनुहोस्।
जुन मैले आज जुन प्लान गरेको थिएँ होइन, भने जस्तै भयो। मैले निमन्त्रणा गरेका साथीहरू सबै आउनुभयो। जुन हामी एकाउन्ट ग्रुपको सबै साथी सामेल हौँ भनेर जुन मैले मेरो इच्छा थियो त्यो पुरा भएको छ आज। म यसैमा धेरै खुसी छु।
बाई बाई झोर, बाई बाई बौडेश्वर, खै बाई बाई
वास्तवमा हाम्रो लागि पढाइका साथै वास्तवमा यसो हाम्रो लाइफमा पढाइ मात्रै ठुलो कुरा होइन कि, त्यसका साथै कहिले साथीहरू जम्मा भएर घुम्नु पनि ठुलो कुरा भन्छु मैले चाहिँ।
बाई।
वास्तवमा लाइफमा जिन्दगी के नै छ र, दुई दिनको जिन्दगी हो, बाँचुन्जेलसम्म हामी रमाइलो गरौँ।
जसै पनि आउन
एउटै लाइनमा
वास्तवमै भन्नुपर्दा
त्यही त साथीहरू,
जीवनको अविस्मरणीय क्षण हो यो।
जीवनको अविस्मरणीय पल हो यो।
हजुर
सायद मलाई लाग्छ यो 20 वर्षपछि हामीलाई फेसबुकमा यसो
एकदमै रिमेम्बर हुने होला क्या।
20 वर्ष होइन, लाइफभरि
लाइभभरि नै याद गराउनेछ। त्यसैले म के भन्छु भने हामी अझै पनि 2-3 महिना सँगै हुनेछौँ, यति धेरै रमाउनेछौँ कि
2-3 महिना होइन, वर्षभरि।
टुर जाने प्लान नै गरौँ न एउटा होइन,
बाई बाई झोर।
एउटा।
टुर जाने प्लान।
जागरीलाई देखाऊ। ल राम्रोसँग बस्नु होला साथीहरू, एकदम
तर रमाइलो कसको कारणले भयो यति?
हाँसी खुसी जिउनु होला सधैँ होइन, फेरि फेरि भेट्न पाइयोस्। ल।